सारा नेपाली जनता जसले सुन्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, सेवक भनेको झोला बोक्ने, मेरो विचारको झोला र देशको जनताको सेवा गर्ने सामग्रीको झोला बोक्ने झोला हो। म कुनै व्यक्तिको, कुनै एउटा शक्तिको भक्ति र मस्ती मार्नेको झोला बोक्ने झोले होइन। म देशको झोला बोक्ने, मेरो विचारको झोला बोकेर देशको सेवा गर्ने झोले हुँ। त्यसकारणले म झोला बोके भन्दैमा मलाई नहेप्नु होला, मेरो बिन्ती छ। म आज यहाँ यो मञ्चमा तपाईहरूले देख्दै हुनुहुन्छ, मेरो इच्छाले आएको होइन, यो अनुरोध हो मेरो प्यारो भाइ रवि लामिछाने, जसलाई नेपाली जनताले एउटा आशको दृष्टिकोणले हेरेको छ। भन्न सकिँदैन भोलि के हो, तर जे भए पनि जुन युवाले राजनीति गर्न आँट गर्छ त्यही महान सपुत हो। राजनीति गर्न गाह्रो छ, सजिलो छैन। जसले आँट गर्छ त्यसले मात्रै देश बनाउँछ। राजनीति गर्नेको चाकरी गर्ने, भक्ति गर्ने मान्छेहरू चाहिँ गुन्डा हो, देश लुटेरा हो। त्यसको बारेमा होस गर्नुहोस्। म आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिन्छु। म यो मञ्चमा आएँ, म यो पार्टीको सदस्य होइन, शुभचिन्तक हो रवि लामिछाने र यो कुनै पनि पार्टी, सबै पार्टीको म शुभचिन्तक हो। म काङ्ग्रेसको हिजो सदस्य थिएँ, कम्युनिस्टको पनि म शुभचिन्तक हो, माओवादीको शुभचिन्तक हो जसले राजा खेल्यो। र तपाईँहरूलाई भन्छु, मेरो इतिहासमा एउटा नेपालको जिउँदो इतिहास हो। म 74 वर्ष पुगेँ, त्यो त गन्तीले मात्रै हो, तर मेरो शरीरको शक्ति र मेरो मनको जुन छ क्षमता छ, शरीर र मनले म 24 वर्षको मात्रै हुँ। अझै तपाईँहरूको सेवा गर्नु सक्छु, अझै मानवहरूको सेवा गर्नु सक्छु भन्ने देशको सेवा गर्नु सक्छु। तर मलाई लोभ छैन, मलाई मानको लोभ, धनको लोभ र ज्यानको लोभ छैन। मलाई मेरो देश बनोस्, मानवहरू शान्तिपूर्ण बाँचोस् विश्वमा भन्ने मात्रै मेरो लोभ छ, त्यति हो। आज यो मञ्चमा म आएको तीन पक्षलाई एउटा सुझाव दिनु आएको, सम्झाउनु आएको। त्यो तीन पक्ष भनेको नेपाली जनता, त्यसपछि नेपाली जनताले विभिन्न समयमा शासनमा पुर्याएको, सरकारमा पुगेको दलहरू र अन्तिममा अहिले जुन यो दलहरूले गरेको सबै गल्तीहरूलाई सच्याउनुको निमित्त तयार भएको आज रविराम लामिछानेदेखि लिएर तमाम नयाँ युवाहरू, नयाँ पुस्ताको लागि सुझाव, यो जनतालाई, हिजो सरकारमा बसेको दलहरूलाई, आज बसिरहेको दलहरूलाई र आउने नयाँ पुस्तालाई सुझाव दिन आएको छु। म अलिकति समय पाऊँ, म जनतालाई सुझाव दिन चाहन्छु। पहिला म सम्मान गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, ढोक गर्न चाहन्छु जनतालाई। किनभने 2007 साल, 2046 साल, 2082 सालमा जुन जनताले एकदम लडेर यत्रो क्रान्ति गरेर विभिन्न शासनको हेपाहा, दलाहा, दमनकारी शासन व्यवस्थाबाट मुक्तिको लागि लडेर परिवर्तन ल्याए, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक पटक कष्टको समयमा जनताले परिवर्तनको लागि साथ दिएको छ र परिवर्तन ल्याउनलाई सफल भएको छ। त्यही सफलता सधैँ त्यसरी नै जनता अगाडि बढोस्। समय गतिशील छ, गतिमा रहनुपर्छ। त्यही अवसर अहिले फेरि 79 आएको छ। यो अस्ति वैशाख 30 गतेको चुनावले एउटा सङ्केत देखाएको छ। त्यसको लागि जनतालाई जहाँ जहाँ होस्, पूर्वमा धरान, मध्यमा काठमाडौँ र पश्चिममा धनगढीमा जनताहरूले परिवर्तन खोज्नु भएको छ, खोजेको छ र अन्त पनि 200 ठाउँमा परिवर्तनको चाहनाले परिवर्तन देखाएर त्यसको नतिजा समेत 100 दिनमा देखिसकेको छ। त्यसको लागि विशेष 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 धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। नेपाली भोटरहरूले, नेपाली जनताले, नेपाली युवाहरूले चाहिँ विशेष कान खोलेर सजग भएर यो अब यही आउने दिनहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ कि अब परिवर्तन कसरी हुन्छ, त्यसको लागि तयार हुनु पर्यो। This is the time for change. Change is inevitable. समय अलिकति सकिएको छ, तर त्यसमा पनि केही फरक पर्दैन। अर्को दोस्रो पक्ष, अहिले सत्ता चलाइराख्नु भएका नेपाली काङ्ग्रेस, जसको सदस्य म पनि कुनै बेला थिएँ, र विभिन्न कम्युनिस्ट पार्टीदेखि लिएर क्षेत्रीय पार्टीहरू समेतले यो देशमा परिवर्तनको बलिदानी अगुवाई गर्नुभएकोमा त्यसको लागि तपाईँहरूलाई पनि सलाम छ। गाली गरेर मात्रै हुँदैन, तर तपाईँहरूले सत्ता परिवर्तन गर्नुभयो, हेपाई र दमनको विरुद्धमा लडेर लोकतन्त्र भन्ने नामको मात्रै परिवर्तन गर्नुभयो। तपाईँहरूले लोकतन्त्र स्थापना गर्नु सक्नु भएन। हिजो राणा र राजाहरूले सामन्तहरू मार्फत, मण्डली मार्फत जनतालाई हेप्थ्यो भने आज तपाईँहरूको यो क्याडर भन्ने गुन्डा के भन्छ, क्रियाशील सदस्य काङ्ग्रेसको, सङ्गठित सदस्य कम्युनिस्टको गुन्डाहरूले हामी नेपालीलाई दमन गरिराखेको छ। त्यो चाहिँ होस गर्नुहोस्, त्यो होस गर्नुहोस्। तपाईँहरू राणा र राजाभन्दा केही फरक छैन। राजा र राणाको केही लाख गुन्डा थिए, गाउँ गाउँमा थिए मुखियाहरू के के भन्ने। आज त्यो मुखिया काङ्ग्रेसको त्यो के भन्छ, एउटा म कार्यकर्ता हुँ भन्ने गुन्डा, कम्युनिस्टको म पनि कार्यकर्ता हुँ भन्ने गुन्डाले त्यत्तिकै रूपमा त्रसित बनाएको छ हामीलाई, बन्दी बनाएको छ हामीलाई। त्यसबाट नेपाली जनता मुक्त हुनुहोस् र पार्टीहरू पनि अब त्यसरी बन्दी बनाएर जनतालाई हेप्यो भने मासिन्छौ, होइन भने मैले मासिनुहुन्न भनेको छु, किनभने तपाईँहरूको पनि योगदान छ। सच्चिनुपर्छ, सच्चिनुपर्छ। र अर्को उदाहरण तपाईँहरूलाई भन्छु, तपाईँहरूले के गरेर देखाउनु भयो? समृद्ध नेपाल बनाउँछु भनेर 46 सालदेखि भनेको होइन, कति वर्ष भइसक्यो? समृद्ध नेपाल बन्यो कि के बन्यो? युवाहरू सुन्नुहोस्, नेपाली जनता सुन्नुहोस्, नेपाल अहिले कस्तो छ? संसारको 200 राष्ट्रमा सबभन्दा गरिब छ। के गरिब हो समृद्ध? सबभन्दा धेरै बेरोजगार छ। यहाँको बेरोजगार 50 लाख युवाहरू विदेशमा छन्। के यही हो समृद्धि? गरिब छ, बेरोजगार छ, अनि स्कुल कलेजभन्दा बढी अस्पताल छ। रोगीको देश हो यो। के गरिब, के देशको समृद्धि भनेको गरिबी, बेरोजगारी र रोगीको देश हो? के त्यही हो? के गरिब हुनु भनेको, बेरोजगार हुनु भनेको, रोगी हुनु भनेको त्यही हो स्वाधीनता, त्यही हो स्वाभिमान? मेरो प्रश्न, काङ्ग्रेस र कम्युनिस्टका शासकहरू शक्ति र भक्तिको राजनीति र राणाले गर्थ्यो, राजाले गर्थ्यो, काङ्ग्रेस र कम्युनिस्टमा किन शक्ति र भक्तिको राजनीति भयो? यही कुरा रवि लामिछानेदेखि लिएर तमाम सबै पार्टीहरूको युवाहरूले बुझ्नुपर्छ। शक्ति र भक्ति अनि मस्तीको राजनीति होइन, सेवा र समृद्धिको स्वाभिमानको राजनीति। नेपालीलाई स्वाभिमान दिनुहोस्, शक्ति देखाएर ठुलो फुर्ती नगर्नुहोस्। म एउटा इतिहास बोकेको मान्छे, मैले राजा वीरेन्द्रसँग नजिकमा बसेर 17 वर्ष हेरेको छु उनको चर्चिकाला। त्यो तपाईँलाई कथा बताउँला। सद्दाम हुसेनको देशमा म शासक थिएँ, कस्तो छ मलाई सोध्नु होला। कम्युनिस्टको देश जुलियस न्येरेरेकोमा म सल्लाहकार थिएँ 6 वर्ष।
मार्कोसको देशमा बसेको छु, अमेरिका, युरोप, भारत पढेको छु, जापान पढेको छु। मलाई सोध्नुहोस् लोकतन्त्र के हो र हेपाई दमनतन्त्र के हो, मलाई सोध्नुहोला। त्यस कारणले त्यो कथा पछि गर्दै जाउँला। आज भन्दैछु, चाहिने हो हामीलाई सुख शान्ति। अघि भन्नुभयो नि, मलाई चाहिएको ढुक्कले बाँच्न पाऊँ, त्यति हो। जनताले धन सम्पत्ति त ज्ञान र सिप भएपछि भइहाल्छ। यति कुरा। र अहिलेको यो नयाँ पुस्ताले, नयाँ समाजले, जनताले पनि चेन्ज चाहेको भए म चाहिँ चेन्जको लागि जनतालाई आह्वान गर्छु। अब यो शासन गरेको दलहरूलाई प्रतिपक्षमा राख्नुहोस् र अहिलेको नयाँ पुस्तालाई, सबै नयाँ समूहलाई, स्वतन्त्रलाई एक ठाउँमा राखेर एक एजेन्डा, एक प्लेटफर्म र एउटा झन्डा अथवा चिन्हमा सङ्गठित बनाएर सरकारमा पुर्याउनुहोस्। त्यति हो, समाप्त नगर्नुहोस्। र युवाहरूले पनि गाली गरेर काम छैन। ती काङ्ग्रेस कम्युनिस्टकै हामी सन्तान हौँ, तिनैका हुन्। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू हामीले सोच्नुपर्छ र युवाहरूले जोसमा होस राख्नुहोस्, सिक्नुहोस्। जनताले डेलिभरी चाहिएको छ, के अरे मुख र गला बजाएर हुँदैन। खालि शब्द जालले के भन्छ, के के लेखेर हुँदैन, हातले गरेर देखाउनुहोस्। हामीलाई त्यो चाहिएको छ, हामीलाई भात चाहिएको छ, काम चाहिएको छ, हामीलाई तपाईँको कुरा चाहिएको छैन, गफ चाहिएको छैन भन्ने कुरा बुझ्नुहोस् र तपाईँहरूले होस गर्नुहोस्। मैले यहाँ सुकिलो मुकिलो धेरै देखेको छु, तपाईँहरूकोमा पनि हेर्दैछु, तपाईँहरूको यहीँ पनि कति कुराहरू छ। मेरो प्रश्न छ तपाईँहरूप्रति, त्यसलाई करेक्सन गर्दै जानुहोस्। भुल गर्नु मान्छेको गुण हो, जन्मगुण हो, तर भुल सुधार्नु सबभन्दा ठुलो गुण हो। त्यसकारणले जोसमा होस राख्दै हो कि होइन भन्नुहोस् त? हो हो, भुल सुधार गर्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टले भुल सुधार गर्नुपर्छ। जनताले आफू जबरजस्ती दास भएको भुल सुधार गर्नुपर्छ। युवाहरूले पनि जोसमा होस राखेर दिमाग र हातले काम गर्नुपर्छ। अब बेला त्यो हो। मेरो आह्वान यति हो। अन्तमा म तपाईँहरूलाई भन्छु, अबको देश भनेको नेपालको विकास, नेपालको विकास, नेपालीको विकास र जनताको चाहिँ के भन्छ एउटा जनताको आशीर्वाद भन्नुपर्छ। म तपाईँहरूको नेपाली जनता भन्छु, तपाईँ जय हो भन्नुहोला, नेपालको भन्दा जय हो भन्नुहोला। भन्नुहुन्छ एक स्वरमा? तपाईँहरू कतिको साथ हुनुहुन्छ? म भन्छु नेपालीको, नेपालीको, नेपालको, नेपालको, मानवताको, मानवताको। धन्यवाद। मैले फेरि तपाईँहरूलाई जिउ गरेर म यहाँबाट बिदा भएँ। धन्यवाद। Thank you.